आज ल्योसार 2082 सालको ल्योसारको उपलक्ष्यमा बर्दघाट नगरपालिकाको कुकुरमारा 6 नम्बरमा स्थित ग्राउन्डमा चाहिँ विशेष गरेर गुरुङ समुदायद्वारा ल्योसार पर्वको आयोजना गरिएको थियो।
भ्लग हो, ममफली लिएर आउनुभएको। ल, अहिले हामी कार्यक्रम हेरेर बसेर खाने बेलामा आउँछौँ। राम्रो व्यापार होस्। गुरुदेव, यहाँ त ठुलै रहेछ नि मेला त, हामीले सोचेको भन्दा होइन।
जुन पर्वमा विशेष गरेर बर्दघाट नगरपालिका वरिपरि रहेका गुरुङ, मगर, तामाङ लगायतका समुदायका व्यक्तिहरूको उल्लेख्य सहभागिता थियो भने अन्य समुदायबाट पनि थारूबाट, बाहुन छेत्रीबाट पनि उल्लेख्य सहभागिता, सबै समुदायको उल्लेख्य सहभागिता थियो।
ओहो, तल बेलुन समातौँ, बेलुन।
स्पेसली गरेर चाहिँ गुरुङहरूको नयाँ वर्षको सुरुवात भएको मानिन्छ।
गुरुदेव, मेला त ठुलो रहेछ त, मैले त यत्रो होला भने थिएन नि।
आजको वर्षलाई घोडा वर्ष परेको रहेछ, यो वर्ष घोडा वर्ष भनेर चिनिँदो रहेछ। अनि तपाईँको यो मेलामा विशेष गरेर अब मड्का चिया होइन स्पेसल परिकारको रूपमा, त्यसै गरी जेरी पकौडा जुन तराईमा एकदमै प्रचलित छ, जाडो महिनामा जेरी र पकौडा खानुको छुट्टै मजा हुन्छ।
ओहो, ल गुरुदेव, अब स्टप गरौँ है यो थोरै।
जेरी र पकौडाको पनि खुब व्यवस्था थियो।
खाने
कफी, चाउमिन, मोमो होइन, गुरुङ परिकारहरू, थारू परिकारहरू, सबै विभिन्न किसिमको परिकारहरूको स्टल राखिएको थियो। Food festival, as a food festival पनि थियो यो। थरी थरीको चाहिँ फुडहरू, थरी थरीको चाहिँ टेस्टहरू हामीले यहाँ चाहिँ गर्न पाउँथ्यौँ। त्यसै गरी कपडाहरू पनि राखिएको थियो। न्यानोको लागि जाडोमा लगाइने टोपी, कम्बल, ज्याकेट, तपाईँको गम्छा, सबै चिजहरू यहाँ चाहिँ गलबन्दीहरू सबै थियो। केटाकेटीले खेलाउने कुराहरू, केटाहरूको केटाकेटीहरूको फिरफिरेदेखि लिएर बेलुनदेखि लिएर विभिन्न तरिकाको खेलौनाहरू, चर्के पिङ, तपाईँको चाहिँ यस्तो खालको यो एकदमै एडभेन्चरस होइन, एकदमै फिल गराउने खालको हो, मैले केही खेलेँ भन्ने खालको फिल गराउने खालको पिङहरू पनि लगाइएको थियो।
तपाईँले मोबाइल ल्याउनु भएन गुरु? यस्तो ठाडोमा खिच्नु न। ठाडोमा खिच्नु, अहिले मलाई पठाइदिनु होला क्या सर्ट भिडियोमा हाल्नलाई क्या।
जस यो चाहिँ एउटा चाहिँ औद्योगिक मेलामा हुनुपर्ने जस्तो वातावरण चाहिँ यहाँ सिर्जना गरिएको थियो भने मान्छेहरूको सहभागिताको बिचमा चाहिँ फुटबल गेम, भलिबल गेम लगायत गेमहरू पनि आयोजना गरिएको रहेछ।
मैले
म जाँदाखेरि भलिबल गेमको आयोजना भइरहेको थियो र भलिबल गेम भव्य रूपमा त्यहाँ सम्पन्न भइरहेको थियो। उल्लेख्य सहभागिता थियो। एकातिर बच्चाहरू आफ्नो फन गरिरहेका थिए, आफ्नो रमाइलो गरिरहेका थिए यसरी भने अर्कोतिर खेलाडीहरू भलिबल खेलिरहेका थिए। त्यसै गरी यहाँ चाहिँ प्लस जुवाको रूपमा चाहिँ स्पेसली रमाइलो चाडबाडको रमाइलोको रूपमा चाहिँ लङ्गुर बुर्जा खेल्ने चलन होइन, खडखडे भन्छन् कोही कोहीले, त्यो खेल्ने चलन जुन छ त्यो अनुसार त्यो पनि व्यवस्था थियो भने तपाईँको चाहिँ तिर हान्ने होइन जुवा पनि थियो। जे होस् रमाइलो एउटा मेलाको एउटा चाहिँ नयाँ वर्षको सुरुवातमा चाहिँ गर्नुपर्ने रमाइलोको सम्पूर्ण व्यवस्था रहेको थियो र निःशुल्क थियो, कुनै टिकट लाग्थेन यहाँभित्र जान घुम्नलाई। एकदमै जो कोहीले गएर मजाले इन्जोय गर्न सक्थ्यो, थोरै पैसामा पनि इन्जोय गर्न सकिने खालको हिसाबले राम्रो म्यानेज गरिएको थियो। चौर पनि एकदम सफा थियो, खासै फोहोरो पनि कहीँ थिएन, एकदम फोहोरको पनि व्यवस्थापन गरिएको थियो र सुरक्षा व्यवस्था पनि एकदमै राम्रो थियो।
कपास मिठाई।
अनि आउने व्यक्तिहरू पनि सभ्य र विनम्र नै भेटिन्थे। एकदमै रमाइलो भइरहेको थियो। प्लस र देखिहाल्नुभयो कसरी त्यो बहिनीले चाहिँ कति राम्रो नाच देखाउनु भयो। एकदमै फ्रेङ्क हुनुहुन्छ उहाँ होइन, एकदम फ्रेङ्क, कुनै त्यस्तो चाहिँ अप्ठ्यारो मान्नुहुन्न आफ्नो दाजुभाइहरूसँग बोल्नको लागि। एकदमै चाहिँ रमाइलो माहौल छ। त्यसै गरी तपाईँको चाहिँ यहाँ यो विशेष गरेर यो जुन शुभ कार्य हुन्छ नेपालमा, शुभ कार्यमा बजाइने प्राचीन जमानाको बाजाहरू पनि मैले तपाईँलाई देखाएँ अघि। त्यसै गरी यो हो तपाईँको चाहिँ पहिलाको जमानामा यस्तो खालको घरहरू बनाएर बसिन्थ्यो, खरले छाइन्थ्यो होइन, बाँसले काठले बारिन्थ्यो, माटोले लिपिन्थ्यो। अनि चाडपर्वमा चाहिँ रातो माटो ल्याएर सेतो माटो ल्याएर मिलाएर रङ्गाइन्थ्यो।
पुरानो जमाना।
एकदमै चाडपर्व आएको, दसैँ तिहार आएको, ल्योसार आएको फिलिङ हुन्थ्यो। त्यसपछि गाउँघरमा चर्के पिङहरू हालिन्थ्यो, रमाइलो हुन्थ्यो होइन। त्यो सबै कुराको झल्को दिने गरेर अब नयाँ आधुनिक सभ्यतामा यो आउने पुस्ताले नभुलुन् अथवा त्यो बेलाको रमाइलो कस्तो हुन्थ्यो, त्यो बेलाको संस्कृति कस्तो हुन्थ्यो, त्यो बेलाको चाहिँ इतिहास कस्तो थियो, त्यो बेलाको घरहरू, त्यो बेलाको कृषि औजारहरू, हलो कस्तो हुन्थ्यो, जुवा कस्तो हुन्थ्यो, सबै राखिएको छ। यो जुवा हो मैले देखाइरहेको। यसमा चाहिँ दुईवटा गोरु नारेर तपाईँको चाहिँ हलो अड्काएर तपाईँको चाहिँ खेत जोताइ गर्ने होइन, धान रोप्ने, गहुँ रोप्ने प्रमुख साधन नै यही थियो त्यति बेला। त्यसै गरी यहाँ हामीले देख्न सक्नुहुन्छ एउटा रुखको जरामा, रुखको जरालाई चाहिँ पेन्ट गरेर त्यसमा चाहिँ विभिन्न किसिमको आकृतिहरू बनाएर घर सजाउनको लागि प्रयोग गरिन्थ्यो भन्ने कुराहरू पनि हामीले यहाँ देख्न सक्छौँ। यो पनि एकदमै एउटा कलात्मक ढङ्गले बनाइएको रहेछ, यो पनि इन्ट्रेस्टिङ नै लाग्यो। दुई खालको घरहरू राखिएको छ, गोलो डिजाइनको घर, चेप्टो डिजाइनको घर होइन। र घरको नाम पनि होइन के भनिन्छ उहाँहरूको भाषामा तमोधी भनेर यहाँ लेखिएको छ। भित्र हेर्नुहोस् रातो माटोले लिपिएको छ, सानो चाहिँ झ्याल जस्तो बनाइएको छ घामको प्रकाश छिर्नको लागि।
पहिलाको घर यस्तो हुन्थ्यो होइन, रातो माटोले बनाइन्थ्यो।
अनि चिटिक्क बनाइएको छ, रातो माटोले लिपेर माथि खरले छाएर होइन। यो गर्मीमा पनि शीतल हुन्छ अनि जाडोमा न्यानो हुन्छ, अहिलेको घर जस्तो हुँदैन होइन, एकदमै गर्मीमा अत्ताउने खालको। अब यहाँ चाहिँ मजाले एकदम तिर हान्ने र एउटा भाइले मेरो अगाडि 500 रुपियाँ पनि पारे होइन। रमाइलो हेर्ने पनि छन्, खेल्ने पनि छन् होइन। जे होस् यो लक्की सेभेन भनेर लेखिएको छ। यहाँ चाहिँ तिर हानेपछि त्यो तिर ठाउँमा लगायो भने चाहिँ पैसा डबल हुने रहेछ कि 21 दिनमा पैसा डबल भन्छन्, तर यहाँ चाहिँ हामीले 21 सेकेन्डमा पैसा डबल भएको पनि देख्यौँ। यता पनि छ अर्को 21 सेकेन्डमा पैसा डबल होइन, पैसा ही पैसा होगा भने जस्तो अक्षय कुमारको जुन डाइलेक्ट छ त्यस्तै पैसा ही पैसा होगावाला यहाँ लङ्गुर बुर्जा खेलाएको छ, खडखडे खेलाएको छ। यसमा थाप्नेलाई पैसा पऱ्यो भने पैसा ही पैसा होगा, 1000को 4000 बनाएर हिँड्यो हाम्रो अगाडि 200 मिनटमा 1 सेकेन्डमा मान्छेले चाहिँ पैसा डबल। हेर्नुहोस् यतातिर हेर्नुहोस्, यो चाहिँ भलिबल खेल, भलिबल खेल्दैछन् खेलाडीहरू, आफ्नो चाहिँ ट्यालेन्ट देखाउँछन्, फुर्ती देखाउँदैछन्, आफ्नो जवानीको जोस देखाउँदैछन्। 101 बलवान खेलाडीहरू छन्, 101 होनहार खेलाडीहरू छन्, कोही भन्दा कोही कम छैन। हेरेर इन्जोय गर्ने व्यक्तिहरूको पनि कुनै कमी छैन। हेरेर यसको चाहिँ आनन्द लिने अनि कुन खेलाडी चाहिँ कति राम्रो रहेछ, कुन गाउँकोले राम्रो खेल्दो रहेछ होइन, जिज्ञासा राख्नेहरू पनि त्यस्तै देखिन्छ, भरपुर उपस्थित देखिन्छ। लोक गायकहरू आउँदैछन्, लोक गायकहरूले आफ्नो प्रस्तुति दिनेवाला छन्, त्यसको पर्खाइमा पनि बसिरहेका छन् जनताहरू। यहाँ चाहिँ भने केही चाहिँ अब आफ्नो प्रेमिकालाई लिएर घुमिरहेका छन्, केही आफ्नो बुढीलाई लिएर घुमिरहेका छन्, कोही भने आफ्नो प्रेमिकाको खोजीमा छन्, कोही तरुनीको खोजीमा छन् होइन। यस्तै छ मेलाको माहौल। स्वागतम भनेर लेखेको छ, स्वागत छ सबै खालको रमाइलो गर्न चाहने व्यक्तिहरूलाई स्वागत छ। हेर्नुहोस् पुरानो ड्रेस लगाएर हिँडिरहनु भएको छ। नेपालको मौलिक संस्कृति भनेको नेपाली भनेर चिनाउने यो यही त हो, यही हाम्रो ड्रेस होइन। त्यहाँ गयो हामी, त्यसपछि यता गुम्बामा पनि आइयो। गुम्बामा आएर भगवान् बुद्धलाई हामीले ढोग्यौँ, प्रणाम गऱ्यौँ, दिपबत्ती एकदमै रमाइलो भयो होइन। यहाँ चाहिँ फलफुलहरू चढाएर, कोकाकोला चढाएर अनि तपाईँको यो दीप बालेर भगवान् बुद्धको सम्मानमा चाहिँ एउटा एकदमै राम्रो गुम्बा सजाइएको छ। उल्लेख्य उपस्थिति छ, बत्तीहरू बालिएको छ, ढोग्ने कार्यक्रम छ, आशीर्वाद माग्ने कार्यक्रम छ। विश्व शान्तिको कामना गरेर सबैबिच चाहिँ सुख शान्ति रहोस्, सद्भावना रहोस् भनेर प्रार्थना गरिएको छ। यो ढ्याङ्ग्रो पवित्र ढ्याङ्ग्रो जसको आवाजले भूत प्रेतदेखि नकारात्मक शक्तिहरू भाग्ने गर्दछ भने शान्तिको सञ्चार हुन्छ। यो ढ्याङ्ग्रोहरू चाहिँ लामा संस्कृतिमा विशेष गरेर वज्रयानी होइन, बौद्ध धर्मको पनि वज्रयानीहरूमा चाहिँ बढी प्रख्यात छ, महायानीहरूमा बढी प्रख्यात छ। यो ढ्याङ्ग्रो एकदमै धेरै स्पेसल प्रयोग हुन्छ हरेक कार्यमा, पूजादेखि लिएर मृत्यु संस्कारदेखि लिएर कुनै चिजको उद्घाटन गर्दादेखि लिएर हरेक कार्यमा एकदमै पवित्र मानिन्छ। त्यो ढ्याङ्ग्रो पनि मैले तपाईँलाई देखाएँ, दर्शन गराएँ। भगवान् बुद्धका तिनवटै अवतारहरूको तिनवटै रूपको यहाँ दर्शन गरियो हामीले।